येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि न्यानो ख्रिस्टी अभिवादन। यहाँलाई फेरि पनि हामी पडकास्टमा स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको माझमा आज नयाँ एउटा विषय लिएर तपाईँहरूको नजिकमा यो आउने अवसर दिनुभएकोमा परमेश्वरलाई यो समय धन्यवाद दिन चाहन्छौँ। आज फेरि हामी तपाईँहरूकै माझमा एउटा नयाँ विषय लिएर आएका छौँ अनि आशा छ गएको एपिसोडहरू सुनेर यहाँहरू आशिषित भइरहनु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यसरी विभिन्न माध्यमद्वारा तपाईँहरूको माझमा जीवित प्रभुको वचन पस्किने र तपाईँहरूको माझमा पुर्याउनुको लागि जुन यो सामाजिक सञ्जाल अनि विभिन्न माध्यम उहाँले हामीलाई दिई जुटाउनु भएको छ, त्यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। रोमी 10:17 अनुसार यदि कसैलाई परमेश्वरमाथिको विश्वासलाई वृद्धि गराउनु छ भने हामीले सुन्नु पर्ने हुन्छ अनि सुनाइद्वारा मात्रै हामीले विश्वासलाई बढुवा गर्न सक्छौँ भने सुनाइद्वारा मात्रै विश्वासलाई वृद्धि गर्न सक्छौँ। अनि जब हामी कानले सुन्छौँ हाम्रो परमेश्वरको वचनबाट तपाईँ र मेरो लागि एउटा आशा, नयाँ हौसला, नयाँ र सान्त्वना हामी पाउँदछौँ। आउनुहोस् हामी आजको वचन न्यायकर्ताको पुस्तक 11 अध्यायको केही पद हामी लिनेछौँ र आजको वचनबाट हामी यिप्तहको जीवनलाई लिएर हामी परमेश्वरको उद्देश्य, परमेश्वरको योजना र उहाँले यिप्तहको जीवनबाट कस्तो शिक्षा हामीलाई दिन चाहनुहुँदैछ हामी त्यो कुरा सिक्नेछौँ। न्यायकर्ता 11:1-4 पद यसो लेखिएको छ, अनि गिलादी यिप्तह एक सुरवीर योद्धा थिए, तर तिनी चाहिँ एउटी वेश्याका छोरा थिए। अनि गिलादले यिप्तहलाई जन्माए अनि गिलादकी पत्नीले उनका निम्ति छोराहरू जन्माइन्। अनि जब उनकी पत्नीका छोराहरू ठुला भए तब तिनीहरूले यिप्तहलाई यसो भन्दै निकालिदिए, हाम्रा बुबाको घरमा तैँले कुनै अधिकारको भाग पाउने छैनस्, किनकि तँ पराई स्त्रीको छोरो होस्। तब यिप्तह आफ्ना दाजुभाइहरूदेखि भागेर तोब देशमा बस्न लागे। अनि यिप्तह कहाँ निकम्मा मानिसहरू जम्मा भए र तिनीहरूसित निस्के। आजको वचनको शीर्षक घृणाको यात्रा हुँदै प्रेमको गन्तव्य। घृणाको यात्रा हुँदै प्रेमको गन्तव्य। हामीले थाहा छ न्यायकर्ताको पुस्तक एउटा न्यायकर्ताहरूले शासन गरेको पुस्तकको विषयमा लेखिएको छ। जब परमेश्वरले इजरायलीहरूलाई न्याय गर्ने व्यक्तिहरू उहाँले खडा गर्नुभयो, त्यहाँ विभिन्न न्यायकर्ताहरू खडा भएको देख्न सकिन्छ। कुनै न्यायकर्ताले परमेश्वरको लागि असल काम गरे, धार्मिकता काम गरे भने कुनैले चाहिँ परमेश्वरलाई मन नपर्ने अनाज्ञाकारीको कामहरू गरेका हामी देख्छौँ। पापहरू, मूर्ति पूजाहरू बनाउने अनि देवताहरूलाई पूजा गर्ने, यस्ता कैयौँ किसिमका घिनलाग्दा पाप गर्ने न्यायकर्ताहरू पनि यो समयमा खडा भएको हामी देख्न सक्छौँ। जसै अब नौ न्यायकर्तामा आइपुग्दाखेरि यिप्तह भन्ने एउटा व्यक्तिको नाम छ, जो परमेश्वरको एउटा जन, परमेश्वरलाई चिन्ने मानिस, परमेश्वरलाई विश्वास गर्ने एउटा दास भनिकन हामी थाहा गर्न सक्छौँ। अब हामीले 11 अध्याय र 12 अध्यायको 7 पदसम्म यिप्तहको जीवनको बारेमा त्यहाँ हामी यात्रा भएको हामी देख्न सक्छौँ। मानिसको जीवनमा कहिलेकाहीँ यस्ता घडीहरू पनि आउँछन् जहाँ आफ्नै भनिएकाहरूले पनि साथ छोड्छन्। यिप्तहको जीवन पनि यस्तै पीडा, सङ्घर्ष र परमेश्वरको अद्भुत योजनाले भरिएको वचन हो। उनी गिलादका एक योद्धा थिए, वीर योद्धा थिए, तर उनको परिचय केवल वीरतामा सीमित थिएन। बाइबलले बताउँछ कि उनी एउटा वेश्याबाट जन्मिएकी गिलादका छोरा पनि थिए। अनि यो कुरा हामीले कहाँ पाउन सक्छौँ भन्दाखेरि हामीले 11:1 पदमा नै हामी पाउन सक्छौँ। अनि गिलादी यिप्तह एक सुरवीर योद्धा थिए, तर यिनी चाहिँ एउटी वेश्याका छोरा थिए। अनि गिलादले यिप्तहलाई जन्माए। अब यो कुरा हामीले एक अध्यायमा 11:1 पदमा पाउन सक्छौँ।
यही कारणले गर्दा उनले सानैदेखि अपमान, तिरस्कार र घृणाको भावनाहरू सहनु परेको थियो। जब उनका दाजुभाइहरू ठुला भए, उनीहरूले यिप्तहलाई आफ्नो परिवारको सदस्य मान्न पनि अस्वीकार गरे। बाबुको सम्पत्तिमा उनको कुनै अधिकार नहोस् भनेर उनलाई घरबाट निकालिदिए। हैन, हरेक समयमा परिवारहरूमा जब हामी बस्छौँ है, अनि विभिन्न कारणहरूमध्ये एउटा सम्पत्ति पनि एउटा यस्तो कारण हो जसले चाहिँ दाजुभाइमा, परिवारमा निकै नै फाटो ल्याउने गर्दछ। र अहिले वर्तमान समय पनि यस्तो घटनाहरू भइरहेकै छ। तपाईँ परमेश्वरका जनहरू, विश्वासीहरू भए तापनि है, हाम्रो आफ्नो घर परिवारमा, आफ्नो बस्तीमा यस्ता खालको समस्याहरू हामी देख्न सक्छौँ। अनि जसै यिप्तहलाई घरबाट निकालिदिए, आफ्नै घरबाट निकालिनु कति ठुलो पीडा उनले सहनु पर्यो, त्यो यिप्तहले मात्रै भोग्न र उसलाई थाहा थियो। उनले न घरको माया पाए न परिवारको साथ। उनी तोप देशतिर गए र त्यहाँ बस्न लागे। परिस्थितिले उनलाई एक्लो बनाएको थियो, तर परमेश्वरले भने उनलाई बिर्सनु भएको थिएन। तोप देशमा यिप्तहको वरिपरि समाजका केही साहसी मानिसहरू पनि जम्मा भए। समयसँगै यिप्तह उनीहरूको अगुवा बने। सङ्घर्षले उनलाई कमजोर बनाएको भने थिएन, बरु बलियो बनाएको थियो। मानिसहरूले उनको विगत देखिरहेका थिए, तर परमेश्वरले उनको भविष्य देखिरहनु भएको थियो। त्यसै बेला अमोनीहरूले इजरायलीमाथि आक्रमण गर्न थाले। देश सङ्कष्टमा पर्यो। युद्ध जित्न सक्ने साहसी र योग्य व्यक्तिहरूको खोजी हुन थाल्यो। अन्ततः गिलादका अगुवाहरूलाई यिप्तहको सम्झना आयो, जसलाई कहिल्यै स्वीकार गरेका थिएनन्। आज त्यही व्यक्तिको सहायता चाहिएको थियो। जब उनीहरू यिप्तह कहाँ पुगे, उनले पीडाले भरिएको प्रश्न सोधे, के तिमीहरूले मलाई घृणा गरेर मेरो बाबुको घरबाट निकालिदिएका होइनौ र? अहिले किन म कहाँ आएका छौ? यो प्रश्न केवल शब्द मात्र थिएन, वर्षौंसम्म हृदयमा दबिएको घाउको आवाज थियो। गिलादका अगुवाहरूले आफ्नो आवश्यकता स्वीकार गरे र यिप्तहलाई इजरायलको अगुवा बन्न आग्रह गरे। अन्ततः उनले यो जिम्मेवारी स्वीकार गरे। आज प्रियहरू, हामीले यिप्तहको जीवन यति घृणा, यति तिरस्कारले भरिएर जानु परे तापनि जब उनलाई आफ्नै जनहरू, आफ्नो परिवारप्रति सङ्कष्ट आयो, शत्रुहरूको आक्रमण त्यो घर, त्यो नजरमा पर्न थाल्यो, तब यिप्तहले त्यो लडाइँ लड्नको लागि अस्वीकार गर्नु भएन। उनले त्यो लडाइँमा अगुवापन्थाको उनले चाहिँ अगुवा बन्नको लागि चाहिँ उनले स्वीकार गरे। अनि युद्धको समय नजिकै जाँदा परमेश्वरको आत्मा यिप्तहमाथि आयो। उनले परमेश्वरमा भरोसा राख्दै अम्मोनीहरूको सामना गरे। परमेश्वरले उनलाई विजय दिनुभयो र इजरायललाई शत्रुहरूको हातबाट छुटकारा दिलाउनु भयो। जुन मानिसलाई कहिले योग्य ठानिएको थिएन, आज त्यही व्यक्ति सम्पूर्ण राष्ट्रको उद्धारकर्ता बनेको थियो। यिप्तहको जीवनमा विजयको अध्याय मात्र थिएन, उनले हतारमा गरेको एउटा भाकलले उनको जीवनमा गहिरो दुःख पनि लाग्यो। अब यो घटनाले हामीलाई सिकाउँदछ कि यिप्तहले जब उनले परमेश्वरसँग एउटा भाकल गर्दछ कि प्रभु, जब ती म शत्रुहरूलाई पराजित गरेर फर्किनेछु, तपाईँ मसँग हुनुहुन्छ, तपाईँले मलाई साथ कहिले पनि छोड्नु भएको छैन। अनि जसै म त्यो लडाइँ विजय गरेर, पराजित गरेर म विजयका साथ फर्किनेछु, तब मैले तपाईँको मेरो घरबाट जुनसुकै व्यक्ति बाहिर निस्किए तापनि त्यो पहिलो फल, त्यो भाकल चाहिँ तपाईँको हुनेछ भनेर यिप्तहले जोसमा, आवेशमा आएर परमेश्वरसँग एउटा भाकल गर्न पुगे अथवा करार बाँध्न पुगे। उनले हतारमा गरेको यो एउटा भाकलले उनको जीवनमा चाहिँ गहिरो दुःख पनि ल्यायो। यस घटनाले हामीलाई सम्झाउँछ, हामीलाई सिकाउँदछ कि परमेश्वरले प्रयोग गर्नुभएको व्यक्ति पनि त्रुटिरहित हुँदैन। विश्वासीको जीवनमा पनि सोचविचार गरेर बोल्नु र निर्णय गर्नु आवश्यक छ भन्ने कुरा यसले बुझाउँदछ। कहिलेकाहीँ हामीलाई विश्वासी भइसकेपछि धेरै पटक हामीले जोसले बोल्न, हतारमा बोल्न र परमेश्वरसँग सबै कुराको सम्भव छ भनेर हामी अरूलाई सिकाउने क्रममा धेरै पटक हामी असम्भव कुरा र परमेश्वरको दृष्टिकोणमा अग्रहणयोग्य कुरा पनि हामी बोल्न पुग्दछौँ, जसले गर्दा तपाईँ आफैलाई नै, हामी आफैलाई यसले अप्ठ्यारोमा पार्छ र परमेश्वरको महिमा गर्नबाट हामीलाई फेरि एउटा प्वासोको रूपमा यो चाहिँ डोरी बनिदिन सक्छ, जसले आफैलाई र तपाईँलाई नै यसले बाँधिदिन्छ। अनि यो यिप्तहको जीवनबाट हामीले विश्वासीको जीवनमा पनि सोचविचार नगरिकन बोल्दा है अनि यस्ता खालको समस्याहरू आउन पुग्दछ। यिप्तहको जीवनयात्रा पढ्दा एउटा कुरा स्पष्ट देखिन्छ कि परमेश्वरले मानिसलाई उसको जन्म, पारिवारिक पृष्ठभूमि वा विगतका आधारमा मूल्याङ्कन गर्नुहुन्न। मानिसहरूले यिप्तहलाई अस्वीकार गरे, तर परमेश्वरले उनलाई रोज्नुभयो। मानिसहरूले उनलाई घरबाट निकाले, तर परमेश्वरले उनलाई राष्ट्रको एउटा नेतृत्वमा पुर्याउनु भयो। मानिसहरूले उनको कमजोरी देखे, तर परमेश्वरले उनमा सम्भावना देख्नुभयो। सायद आज कसैले तपाईँलाई अस्वीकार गरिएको होला, बेवास्ता गरिएको होला, मूल्यहीन ठानेको हुन सक्छ। यिप्तहको जीवनले त्यस्ता सबैलाई आशा दिन्छ। यदि परमेश्वरले यिप्तहलाई तिरस्कारको बाटोबाट भएर सम्मानको स्थानमा पुर्याउन सक्नुभयो भने उहाँले आज पनि कुनै निराश र आशाविहीन जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, किनकि परमेश्वरको लागि असम्भव केही पनि छैन। उहाँको योजनामा अस्वीकार गरिएका मानिसहरू पनि महान उद्देश्यको लागि प्रयोग हुन सक्छन्। उहाँको लागि हामी बनिन सक्छौँ भनेर हामीले बुझ्न सक्छौँ। आजको वचन पक्कै पनि तपाईँले आशिष पाउनुभएको छ होला। कैयौँ पटक हामी घृणाको यात्रा भएर जाँदा हामी कैयौँ पटक प्रेमको गन्तव्यमा हामी पुगिरहेका हुन्छौँ। अनि यिप्तहलाई पनि आफ्नै परिवारबाट, आफ्नै दाजुभाइबाट उनलाई एउटा सौताको छोरा, एउटा वेश्याको छोराको रूपमा उनलाई घृणा गरे, हेला गरे। आज तपाईँ हामीलाई पनि तपाईँ क्रिस्चियन भएकै कारणले, तपाईँले बाइबललाई विश्वास गरेकै कारणले कैयौँ पटक तपाईँ हामी पनि आफ्ना जनबाट हामी कैयौँ कैयौँ नदेखिने र देखिने प्रकारले हामी एउटा घृणाको व्यक्ति बनिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा हाम्रो भरोसा परमेश्वरमा राख्न सिकौँ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, उहाँले कहिले पनि छोड्नुहुन्न। एउटी स्त्रीले एउटा दुध चुस्ने बालकलाई बिर्सन सक्छिन्, तर परमप्रभुले तपाईँ र मलाई कहिले पनि बिर्सिने उहाँले त्यो बाचा गर्नुभएको छैन। उहाँले तपाईँ र मेरो नामलाई उहाँको हातको हट्केलामा उहाँले राख्नुभएको छ लेखेर। अनि यो कुराले अझै पनि हामीलाई परमेश्वरमा भरोसा गर्न, उहाँसँग हिँड्न अझै पनि त्यो प्रेरणा मिल्दछ। धन्यवाद। आजको यो वचन सुनेर आशिष पाउनुभएको छ। आजको यस वचनलाई तपाईँले सुनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आजले छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।